चाहिँ अब आएर त्यो आसाकुसा भन्ने ठाउँमा बस्यो, रुम सुम चेक इन गर्यो, तर त्यहाँ बसिएन हामी। फेरि अब केटाहरूले ल्याएको, साथीहरूले कता कता ल्यायो, खानासाना खाइयो है, घुम्यो।
यो के हो गाइजहरूको र?
अनि हिजो यहीँ साथीकोमा आएर सुत्यो। के हो यो इकिबुरु के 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 नाम पनि यार, इकिबुकुरु हो कि कता।
いいですか。
अनि शीतलको रुममा आएर सुत्यो।
आगसुगा सुगा सुगा।
अब फेरि बिहान केटाहरू चाहिँ काममा गइसक्यो। अब हामी चाहिँ बाहिर निस्किन थालेको। यहाँबाट फेरि अब त्यो आसाकुसातिर गइन्छ होला, उतै घुमेर। केटाहरू पनि अर्को आउँछ साँझ भेटेर त्यतै बसिन्छ आज। अब यहाँबाट निस्किन थालेको रहेछ। शीतलको रुममा बस्ने ठाउँ हिजो हामी यहाँ बसेर अब यहाँबाट निस्किन्छौँ ट्रेन चढ्ने ठाउँतिर। तर यस्तो शान्तको रेसिडेन्सियल एरिया नै रहेछ। शान्त बस्ने ठाउँ त एकदम क्लिन शान्त, कस्तो दामी है ठाउँ त। बस्नुलाई चाहिँ दामी के है, यस्तो दामी छ यार बस्नुलाई। रतन कार्की भेट्टला के यस्तो। अब यहीँ शीतल साथीको यहीँ कम्पनी भनौँ न, के कम्पनी भनेको बस्ने होस्टेल नजिकै नेपाली रेस्टुरेन्ट रहेछ, त्यही खान आउन थालेको। कुन restaurant? Indian Nepalese restaurant, Milan restaurant रहेछ। यहाँ खानासाना खाएर निस्किन्छौँ हामी। खाना नखाएको पनि धेरै भइसक्यो यार, यो हिँडेपछि त के हो के हो। त्यही छ। यहाँ छिर्यो अब हामी। आयो है आयो खाना। कति दिनपछि यार, 3-4 दिनपछि भात खान लाग्यो यार। जापान आएर भात खाने त मेलो मेसै मिलेन त। केटाहरू चाहिँ आफै हेरेर हिँड्न सक्ने अवस्था भइसक्यो है 2 दिनमै। के हो के बुझ्नै गाह्रो छ यार यहाँको लाइनहरू त।
おはようございます。
ओइ हो क्या
어디ですか？
त्यही देशका त्यही
ネパールですか？
2 दिनमा यस्तो।
जापानですか？
अहिले जापान देशका भन्दै एकतिर जाउँला त्यो जापान देशका हो।
나는 자판ですか？
नानु।
जापान सिङ्गनですか？
ल हामी चाहिँ अब यो स्काई ट्री टाउन जान थालेको। उताबाट रहेछ बाटो चाहिँ। अब स्काई ट्री टावर जाँदै हो हामी। के अरे कोरियाको त्यो 121 तला बिल्डिङ जस्तै यहाँको पनि त्यो टप टावर रहेछ। यहाँबाट टोकियो पुरा सिटी भ्यू हेर्न मिल्ने, त्यहीँ जाँदैछौँ। केटाहरू उता हिँड्दैछन्। यस्तो रहेछ स्काई ट्री भ्यूहरू चाहिँ, रेस्टुरेन्टहरू रहेछ। हेर्न मिल्ने यस्तो भ्यू पोइन्ट भयो। कति 30-31 फ्लोर हो, 31 फ्लोर रहेछ। तर यो साँझमा गएको दामी हुन्थ्यो होला क्या, लाइटिङहरू हेर्न। जाउँ, हामीसँग समय थोरै छ। सकिसक्यो। हामी चाहिँ अब स्काई ट्री टावरको तल आइपुग्यो है। स्काई ट्री टावरमा टिकट काटेर माथि गएर हेर्ने कुरा हो। कता आएछ काउन्टर? केटाहरू टिकट काटेर आयो काउन्टरबाट। केटाहरू चाहिँ हिँड्यो है अब टपतिर। ल यहाँ यसरी स्क्यान गर्नुपर्ने रहेछ है। कता हो र यो? भयो भएन के हो, केही बुझे भए त।
इङ्ग्लिस बोल्दा पनि जापानिजै बोले जस्तो लाग्छ। इङ्ग्लिस बोल्दा पनि जापानिज बोले जस्तै लाग्छ त।
यस्तो छ टिकट। यहाँबाट यसो जाने एलिभेटर होला यो। एलिभेटर पनि खतरा छ त यार। अझै माथि जान थाल्यो हामी चाहिँ 445 मिटरमा। हामी चाहिँ 350मा छौँ, अब हामी 450 मिटरमा जान थालेको अहिले।
उसले माथि हेरेर आएको थियो।
ल हामी चाहिँ कति अरे 400 मिटर माथि छौँ है अहिले। टोकियो सहर हेरौँ त यस्तो छ। ल अब हामी चाहिँ झर्न थाल्यो है यहाँबाट। हामी चाहिँ स्काई ट्री घुमेर फेरि वासस्थानतिर फिर्ता है। आसाकुसा, हाम्रो बसाइ आसाकुसा साकुरा होस्टेल हो। 2 दिनपछि आइएछ रुम। अब भोलि कता गइन्छ, माउन्ट फुजीतिर गइन्छ होला भोलि। अब आज चाहिँ रेस्ट हान्नुपर्ने छ। हिजो अलि ढिलो ढिलो सुत्यो होइन त। के छ आज अवस्था?
हजुर, त्यहाँ खै त्यो माइजूले बोलाइरहेको थियो त्यहाँ एकछिन
फेरि आफन्ती रिलेटिभ धेरै भएर भेट्न भ्याइ नभ्याइ छ।
माइजूलाई भेटेर चाहिँ आउनु पनि भएको छ।
ल ल जानुपर्छ, आएको बेला भेट्नुपर्छ।
That's it. हजुर,
ल आजलाई चाहिँ यति।
फेरि किन भेट्न आइनस् भनेर कराउला, त्यही भएर अनि यसो ल ठिकै छ नि त माइजू, म आउँछु भनेर चाहिँ भनेको छु। अब बाटो पुरा गर्न सक्छु कि सक्दिनँ हेरौँ।
राम्रो।
थाकियो थाकियो कि आज चाहिँ।
आज थाकेँ।
हजुर।
ल आज थाकिसक्यो हामी घुम्दा घुम्दा, अब रेस्ट हान्नुपर्छ आज चाहिँ गुड रेस्ट। भोलि माउन्ट फुजी गइन्छ है त। ल आजलाई यति नै video. See you on next video, bye.